नमस्कार दर्शक, यहाँलाई स्वागत छ। समस्या विषय कुरा गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ दरो खरो वक्ता मंगल सिङ्ग प्रजा। नमस्कार हजुर,
नमस्ते सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई, पत्रकार साथीहरूलाई विशेष विशेष धन्यवाद छ।
के छ अहिले त धेरै नरम हुनुभएछ हजुर।
स्वास्थ्य खराब छ अलि, अब पहाडतिर हिँड्यो होइन, घाम पानी
पार्टीले हिँड्यो, स्वास्थ्य खराबको साथसाथै चुनाव पनि नमिठो गरी हारियो होइन।
केही बनेन, अब त्यही भएर स्वास्थ्य निकै नाजुक छ।
जनताले सातो पुत्लो उडाइदियो होइन त,
अनि त्यो सातो पुत्लो उड्ने, अब त्यो आउने त्यो त्यस्तै हो, तर स्वास्थ्य खराब भएर छ, त्यस्तो छ।
स्वास्थ्य खराब छ, शीघ्र स्वास्थ्यको लाभको कामना गर्छौँ हामी है, छिटो ठिक हुनु होला।
हजुर, राष्ट्रको प्रधानमन्त्री, दुई तिहाईको प्रधानमन्त्री बन्न पाउने व्यवस्था ल्याउने पार्टी र नेतालाई सम्मान गर भने मैले
सम्मान त गरिराख्नु भएको छ त, के अपमान गर्नुभएको छ त उहाँले?
हो, सम्मान गर्ने हरेक तपाईँको चाहिँ शहीदहरूको के अरे शालिगहरूमा गएर माल्यार्पण गर्ने, श्रद्धाञ्जली दिने, तपाईँको योगदानले तपाईँको बलिदानले गर्दा आज म यो देशको दुई तिहाईको प्रधानमन्त्री बन्दैछु भनेर भन्ने र प्रचण्डलाई गएर खुट्टामा ढोक्ने।
ए त्यस्तो हावा कुरा चाहिँ नगर्नुहोस् न, ढोग्नु होला त बालेन शाहले पर्दैन, खुट्टामै ढोग्नुपर्छ त, सम्मान गर्नु भन्दैमा खुट्टामै ढोग्नुपर्छ त भन्नुहोस् त?
फेरि तपाईँ ए सर, आफ्नो छोरोले कमसेकम आमा र बाउलाई ढोक्दाखेरि सम्मान हुन्छ, के के हुन्छ त? जस्तै राजनीतिमा पनि एउटा महान गुरुहरूलाई जस्तै चिनमा ढोक्छ त, अमेरिकामा ढोकेको
हुँदैन। तपाईँले ढोग्नुहुन्छ? तपाईँले ढोग्नु भएको छैन होला अहिलेसम्म प्रचण्डले?
कसलाई
खुट्टामा ढोग्नु भएको छ? ढोग्नु भएको छ?
खुट्टामा ढोक्नु परेन कसो यसो अभिवादन कमरेड लालसभा महान योद्धा कमरेड भन्नु पर्दैन।
अघि तपाईँले खुट्टामा ढोग्नु भनेको होइन, बालेन शाह अरूलाई चाहिँ खुट्टामा ढोक भन्ने, आफू चाहिँ नढोक्ने।
त्यस्तो छैन कुरा यस्तो
अहिले त्यो भन्नुहोस् न, तपाईँले ढोग्नु भएको छ?
प्रचण्डले मलाई अहिलेसम्म कुनै प्रधानमन्त्री के अरे मन्त्री सांसद भन्ने अवसरै दिएको छैन त, उसलाई त पाइन्छ नि अवसर यार।
ए भनेपछि प्रधानमन्त्री बन्न दियो भने तपाईँलाई उसो भए प्रचण्ड खुट्टा ढोग्नुहुन्छ भएदेखि खुट्टा ढोग्नुहुन्छ त?
ढोक्यो भएको अब उसले गर्दा प्रधानमन्त्री बनेपछि ढोक्नु पर्दैन।
हो, त्यही नढोकेको कारणले गर्दाखेरि आज तपाईँ संसद पनि बन्न पाउनु भएन, समानुपातिक लिस्टबाट नामै हट्यो, तपाईँले ढोग्नु भएन सर।
ल ल ठिक छ, अब त्यो नै त्यो ठिक छ, अब त्यो धेरै धेरै कुरा गर्न
हो हो कि किन कि खुट्टा ढोग्नुपर्छ भनेर चाहिँ तपाईँलाई नाम लिस्टबाट हटाएको ल भन्नु त?
सुन्नु न, अब यो ढोक्ने ठोक्ने भनेको उहाँले कमसेकम यो युग नै परिवर्तन गर्ने नेतालाई व्यङ्ग्यात्मक किसिमबाट मान्नु पऱ्यो नि त, भने सम्मान गर्नु पऱ्यो क्या।
अहिले तपाईँले भन्नुभएको ढोग्नुपर्छ भनेको होइन त,
ढोकेर हुन्छ कि टाढाबाट अभिवादन महान नेता कमरेड भनेर हुन्छ कि गर्नु पऱ्यो नि त। अनि सबै उस्तै हो, यो पनि उस्तै हो, त तिमीहरू कहाँ कहाँ कुन चाहिँ गरेको मान्छे हो त तिमीहरू? त्यही भएर
आफ्नो तरिकाले त गरिराख्नु भएको छ नि त। नि सम्मान तपाईँले जे भन्यो त्यही गर्नुपर्छ भन्ने छ त?
नै गरेको छैन, सम्मान गर्नु। प्रधानमन्त्री बनेको शपथ खाने बित्तिकै सबैभन्दा पहिला प्रचण्डलाई गएर प्रचण्डलाई होइन सम्मान गर्ने कसरी? अब खुट्टामा ढोकेर हुन्छ कि माथि ढोकेर सम्मान गर्ने?
प्रचण्डले चाहिँ भेट्न जानुपर्छ प्रधानमन्त्रीलाई, पदलाई, व्यक्तिलाई होइन, पदलाई भेट्न जाने होइन, भेट्ने होइन, पदको सम्मान गर्नु परेन? तपाईँ सम्मान गर्नुहुन्न? व्यक्तिको कुरो छोडिदिउँ,
यसो यो छोड गरिदिन्छु क्या, त्यो बालेन सालेन प्रधानमन्त्री बन्दैछ बिचरा, बनाउनु छोडिदिनुहोस् क्या, दुई तिहाईको प्रधानमन्त्री बन्दैछ। अब
बन्दै हुनुहुन्छ, त्यही भएर तपाईँले पछि नखेद्नुहोस्, उहाँलाई खेदो नगर्नुहोस्, काम गर्न दिनुहोस्।
कहाँ खेदो खानु क्या, कहाँ खेदो ल ल ल मैले खेदो छैन नि, काम गर्नु दिनुहोस् तर बोलेको पुऱ्याउनुहोस्।
जनताले भनिराखेका छन्। अब काम गर्नुहुन्छ, काम गर्न थालेपछि बोलेको त पुर्याइहाल्नु होला नि त, पुर्याउनु होला।
ए त्यो यहाँ माइक त झर्छ के हो?
तपाईँ आवेशमा नआउनु न, यति साह्रो आवेश किन आउनुहुन्छ तपाईँ?
नै यो के अरे माइक यहाँनिर हालेकै छैन त तपाईँहरूले, यो हालेकै छैन नि त,
पहिले तपाईँ फालिदिनुहुन्छ नि, यसरी आवेश आउनुहुन्छ, यस्तो नगर्नु न, यसो नगर्नुहोस्, आवेश नआउनुहोस् है तपाईँ है मङ्गलजी।
यो हालेकै छैन, बल्ल आयो के गरेर आयो? नै सुन्नुहोस् न, म आवेश आउने मान्छे होइन। बालेन शाह दुई तिहाईको प्रधानमन्त्री बन्दैछ, एउटाको मधेसीको छोरो हो नि, हो त्यो अधिकार दिएको चाहिँ हामीले क्या, प्रचण्डले हो क्या, शहीद महान शहीदहरूले हो कि हो, त्यसलाई चाहिँ स्वीकार गर भनेको क्या मैले।
शुभकामना दिनुहोस्। हो, नेपाली जनताले लेखो अधिकारमा बन्दै हुनुहुन्छ भन्नुहोस् न तपाईँ।
अनि त्यस्तो नेपाली जनताले भन्दै अस्ति त्यो जेनजी बिचरा न्यायमा उसले गरे, त्यो रबले गरे, बालेनले गरे
अब यहाँ सुन्नुहोस् न, चुनाव त यस्तो थियो, तपाईँ पनि गाउँ गाउँ डुल्नुभयो, गाउँ गाउँ हिँड्नुभयो, त्यहाँको माहौल देख्दाखेरि त तपाईँ पनि फुलमाला लाएर चट्टैसँगले पुरै कहाँ गएर युद्ध नै जितेर आए जस्तो तरिकाले नै तपाईँले फुलमालाले स्वागत गर्नुभएको थियो, अबिरले गर्नुभएको थियो, खोइ कहाँ गयो ती अबिर ती फुलमाला?
होइन।
यहाँ सुन्नुहोस् त,
मलाई त एउटा दुइटा यसो गरी तपाईँको चाहिँ माछा लाउने गरे एउटा हाम्रो उसै एउटा के अरे बाको छोरो हनुमान बिचरा पुरै मुख चोपिँदाले लाउँथ्यो।
म अलिक सभ्य तरिकाले बोल्नुहोस्।
हो
हनुमान के भनेको, कसलाई भनेको
हेत्तेरिका जे कुरा पनि के होइन त्यो त्यसलाई हनुमान भन्छ क्या, हनुमान चाले चाले इतिहास पढ्नु भएको छैन।
होइन, सम्मान तरिकाले बोल्नुहोस् न। होइन, त्यो मान्छेलाई त्यो भन्नु भएन नि त तपाईँले।
त्यही त, त्यो त तपाईँको त्यो रामको ऊ थियो नि भक्त के भन्छ त्यो भक्त भने
ल ल ल छोडिदिउँ, ल छोडिदिउँ। उसो भएदेखि यहाँ सुन्नुहोस् न, ती अबिर फुलमाला कहाँनिर गए? जति जति फुलमाला लगाइदिए त्यो फुलमाला जति पनि, फुलको माला जति पनि भोट आएन।
तपाईँ जस्तै मान्छेहरू थियो यहाँनिर मसँग ठिक्क पर्ने, ल ल सर यसो मिलाइ मिलाइ ऊ दिने होइन।
म के ठिक्क परेँ, म त के ठिक्क परेन, म त
यहाँ सुन्नुहोस् न, त तपाईँ जस्तै मान्छेहरू थियो नि, जनता नै त्यस्तै रहेछ क्या, यसो मलाई फकाएपछि इन्टरभ्यू लियो भनेर भन्ने, अनि त्यसपछि उतातिर ठिकठाक पार्ने, उता गएर अनि अनि त्यहाँ पनि ल ल ल ल ल सर
त्यस्तो के त उसो तपाईँ बच्चा हो, मैले फकाएर इन्टरभ्यू लिनु तपाईँ बच्चा हो?
तपाईँ जतिको मान्छे, तपाईँ जतिको युवा चाहिन्छ है, यतिको मान्छे चाहिन्छ है, तपाईँ एउटा चेपाङको छोरो हो, यो युवा पनि हो, तपाईँ ठिक छ मान्छे भएर टक्क फुलमा लगाइदियो, बोटाले बेलामा घन्टीलाई ठोक्दै सिधै कुरा।
तपाईँलाई विश्वास गरेनन्
अब विश्वास गरे कि गरेन, भोट नआएको होइन, आएको, तर जित्नेसम्मको आएन।
भनेपछि अहिलेसम्म जनताको विश्वासयोग्य पात्र तपाईँ बन्न सक्नु भएन।
अब त्यो तपाईँ खालि त्यो गोटा गरे विश्वास योग्य विश्वास नयोग्य। यहाँ सुन्नुहोस् क्या, विश्वास योग्य भएरै हामीले हामीलाई गणतन्त्र ल्याउन दिएको, साथ दिएको जनताले होइन, गणतन्त्र ल्याउन तपाईँको ऊ ल्याउन अनेक अनेक गर्न त्यो सबै साथ दिएको। अब त्यो यस्तै हो जनताको यस्तै कि फेरि अब केही महिना पछाडि ए विदेशमा भएको पनि ल्याउँछौँ हामी, तपाईँको चाहिँ 60 वर्षको उमेर पुग्ने बित्तिकै वृद्ध भत्ता दिन्छौँ भनेको एउटा हाम्रो के अरे खगेन्द्र सुनार 60 वर्षमा वृद्ध भत्ता दियो भाइ। भाइ भनेको के भने दाइ नै होला, म भन्दा मेरो दाइ माननीय होला, माने भएको छैन अहिलेसम्म, अहिलेसम्म भएको छ त?
माननीय अब शपथ ग्रहण त अब केही दिन पछाडि खाँदै हुनुहुन्छ नि त।
हो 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 हो, त्यो कसो भन्यो त, अहिलेसम्म भएको छैन नि। ल दाइ साथी पनि भन्नु नि त,
हो।
60 वर्ष पुग्ने बित्तिकै वृद्ध भत्ता देऊ, अनि तपाईँको चाहिँ 18 वर्ष पुग्ने बित्तिकै सबै नेपालीलाई रोजगार देऊ, उसले भने मैले भने
ए त्यो त अब त्यो त अब तपाईँहरू जस्ता व्यक्तिले काम गर्न दिनुभयो भने गर्नु होला नि त।
अब त खेच्ने न त। हेत्तेरिका, दुई तिहाई चाहिँ हामीले कहाँ रोक्न सक्छौँ त यार, के कुरा गर्नु?
विरोध गर्नुहुन्छ नि त, तपाईँहरू आन्दोलन गर्नुहुन्छ, काम गर्नै दिनुहुन्न, यसलाई गरेन, जति गरे पनि गरेन भनेर चित्त बुझाउनुहुन्न तपाईँहरू।
हेत्तेरिका, आन्दोलन गर्नु, विरोध गर्नु, समर्थन गर्नु लोकतन्त्रको सौन्दर्यता हो, हो।
तपाईँहरूको कामै त अब त झन् साह्रो छैन भनिरहेको हो। हो,
तर राम्रो काम गर्दा गर्दा यदि मैले विरोध गरेँ भने मलाई जनताले हान्दैन हान्दैन।
तर तपाईँको त्यो कालो चस्माले त्यो राम्रो काम गरेको देख्दैन भन्छन् नि त।
हेत्तेरिका, तपाईँलाई मैले भन्दैछु, गऱ्यो भने हामी गऱ्यो भन्छौँ क्या, हामी जस्तो 18 घन्टाको लोड सेडिङ अन्त्य गरेको हामी हो। ल देखाउने पुरा अब
कुलमान घिसिङले गरेको कति तपाईँ भन्नुहुन्छ फेरि?
हेत्तेरिका,
कुलमान घिसिङले गरेको काम अहिले मैले गरेको, हामीले गरेको भन्नुहुन्छ, राम्रो जति सबै हामीले गरेको, नराम्रो गरेको जति अरूले गरेको।
कुलमान घिसिङलाई,
अहिले भन्नु होला फेरि कुलमान घिसिङ पनि हाम्रो हो, तपाईँहरूको सरकार हुँदाखेरि नियुक्ति गरेको हो, हाम्रै पार्टीको थियो भन्नु होला अहिले फेरि तपाईँले।
कुलमान यहाँ सुन्नुहोस् त, कुलमान घिसिङले के अरे गरेको भएर बतायो, बिचरा उत्तम डाङ लगाइदियो होला। अब हामीले गरेको भनौँ भने हामीलाई नै हराइदिइहाल्यो।
त्यो पनि तपाईँहरूकै कारणले गरेको भन्छन् है।
हजुर यहाँ सुन्नुहोस् है,
पहिला माओवादीमा थियो यो, यस्ता माओवादीमा भएको व्यक्तिले भोट दिँदैन भनेर नदिएको अरे भन्छ नि त।
के भनेको तपाईँ? माओवादीको वडा सदस्यमा हारेको मान्छे गएर अहिले त्यहाँ घन्टीमा जितेर सांसद बनाएको छ 16 जना।
त्यो उता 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 उसमा गयो नि त, अनि रासपामा गयो नि त, त्यो भएर जित्यो।
त्यही त हो भने 16 जना।
तपाईँले जस्तो व्यक्तिले यो हाम्रो कुलमान क्या, तपाईँ यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु,
न रूप हेऱ्यो, न रङ्ग हेऱ्यो, न काम हेऱ्यो, न केही हेऱ्यो, खालि घन्टी घन्टी भन्यो बाङ बाङ हाल्दैछ बिचरा।
त्यो होइन, कुलमान घिसिङलाई हराउने तपाईँको ठुलो हात छ। किन भन्नु न, किन भन्नु न, कुलमान हाम्रो मान्छे, कुलमान हाम्रो मान्छे, हाम्रो मान्छे भन्नुभयो, त्यही भएर यो पनि माओवादीकै छिटोहरू छ भनेर हराइदियो।
होइन मैले त्यो हत्तेरिका, कुलमान घिसिङ मान्छे हाम्रो मान्छे भनौँ अनि हाम्रो आफ्नै हो त अनि हो।
हो हो,
चिन्ता नगर्नुहोस्, यो अहिले जो जो जिते नि अर्को चुनाव हेर नि यिनीहरू पछाडिभन्दा बढी पछाडिन्छ हौ सर। एउटा केही गर्न सकेन भने पनि म आँखा मेरो काम गरिदिन्छु।
गर्न सकेन भन्नुहुन्छ तपाईँ यार, गर्नै थालेको छैन, गर्न सुरु भएको छैन।
एउटा कुरा सुन्नु त, यहाँ सुन्नु न, धादिङकी एउटी चेली थिइन्, पहिला भिडियो बनाउँदै हिँड्थिन्, अहिले त पुरा म त महाराज भएँ भन्नु रहेछ पुरा। यहाँ सुन्नु न, यहाँ सुन्नु न,
हिँड्नुहुन्थ्यो, हिँड्नुहुन्थ्यो भन्नुहोस्, जनताले जितेर पठाइदिएको मान्य हुनुहुन्छ,
हिँड्थिन्, हिँड्नुहुन्थ्यो, हिँडी बक्सियो भनेको क्या।
बक्सिन्थ्यो।
यहाँ सुन्नुहोस् होइन, अनि के आज फेसमा हेर, फलानु ठाउँमा यस्तो यस्तो भएको रहेछ, त्यो तत्काल बन्द गर्न म आदेश दिन्छु भन्छ।
भन्नुहोस्,
आदेश दिदी कमसेकम संविधान पढ यार, कानुन पढ क्या, हा हु गरेर हुन्छ।
दिनु पऱ्यो नि त। सँगले फेरि पहिलाकै जस्तो तन्दुरुस्त दह्रो भएर फेरि दह्रो खरो भएर आवाज उठाउनु नै होला। अब रास्वपाको दुई तिहाईको सरकार बन्दैछ भन्दै तपाईँले भन्नुहुन्थ्यो अहिलेको यो व्यवस्थामा कुनै पार्टीले पनि दुई तिहाई ल्याउँदैन भन्नुहुन्थ्यो तपाईँले। रास्वपाले ल्यायो, जनताले दियो भने त आउँदो रहेछ त नि।
ठिक छ, रास्वपाको दुई तिहाईको सरकार बन्दैछ, त्यो सरकारले सबैभन्दा पहिलो काम एउटा काम गर्नुपर्छ।
एउटा काम धेरैवटा काम गर्नु भन्नुपर्छ उहाँले, एउटा मात्रै गर्ने काम।
नै, सबैभन्दा पहिले चाहिँ एउटा प्रमुख काम गर्नुपर्छ।
अँ
त्यो काम के हो भन्दा लाङटाङको पानी पोर्चुगलको क्रिस्टियानो रोनाल्डोलाई बोलाएर एक बोतल पानी 5 करोडमा बेचिदिने, एउटा काम त्यो।
अँ अँ
दुई, यो विदेशमा हाम्रो जति पनि नेपाली छ 50 लाख तान्छन्, तिनीहरूलाई सबैलाई नेपाल फर्काउने, ड्यामका ड्याम महिनाको 1 लाख 2 लाखको रोजगारी दिने हो।
अँ
3, 46 सालभन्दा पहिले र पछि सबै आफ्नो सहकारीदेखि लिएर आफ्नो हत्या हिंसादेखि लिएर आफ्नो त्यो देश जिल्लाको कार्यकर्तादेखि लिएर सबै हाम्रो अरूको जोसुकैको फाइल खोल्ने, भ्रष्टाचारलाई जेल हाल्ने।
अँ त्यो त गरिहाल्नुहुन्छ नि। अब भर्खर सरकार, भर्खर चुनाव जितेर आउँदै हुनुहुन्छ, सरकार गठन भएकै छैन, तपाईँले किन हतार यति साह्रो आत्तिनु भएको तपाईँ?
अब होइन यस्तो हो क्या, मैले गरिहाल्छ भने नि त गरोस् भनेको क्या हो, एउटा त्यो।
गर्नुहुन्छ नि त्यो त। अँ
अर्को विषय त्यो हाम्रो बहुमत पुगेको दिन हामी सङ्घीयता खारेज गर्छौँ भन्ने मान्छेहरूलाई हो त्यो सङ्घीयता खारेज गरिदिने। सुन्नुहोस् है हो, त्यस्तै अन्य तपाईँको चाहिँ के अरे अब मन्त्रीले सांसदले तलब भत्ताहरू सेवा सुविधाहरू नलिने, गाडी पनि नचढ्ने निर्णय गर्ने, किनकि हुनु पनि हो क्या। सुदन गुरुङले भनेको ठिक हो, कम डिस्टर्ब भएको थियो त, ट्याट्या र टुटु गर्थ्यो होइन, गाडीले पुरै बाटोमा वागा र घुघु गर्थ्यो होइन। अब त्यो पनि खारेज गर्ने हो। त्यति काम गऱ्यो भने बल्ल जनताले वा यति काम गर्यो भन्छ, होइन भने फेरि जनताले काङ्ग्रेस एमाले भन्दा
फेरि तपाईँहरू जस्तै व्यक्तिले फेरि विरोध गर्न थाल्नुहुन्छ।
भने विरोध र समर्थन भन्ने हुन्छ त। चोर्यो भने फेरि त्यही तपाईँको चाहिँ काङ्ग्रेस एमाले जस्तो गरेर फटाइ काम गऱ्यो भने अनि के हामी हेरेर बस्छौँ त? हामीले लडी ल्याइदिएको व्यवस्थामा खाना आउने
ए जनताले लडेको नि तपाईँले मात्रै लड्नु, उहाँहरू चाहिँ लड्नु भएन
कहाँ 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 लड्यो तिनीहरूले?
कि? त्यहाँनिर जति पनि रास्वपामा अहिले चुनाव दिनुभएको छ, भोट दिनुभएको छ, दुई तिहाई मत दिनुभएको छ, के ती जनताहरूको चाहिँ लडेका थिएन? ती जनताहरूको चाहिँ योगदान थिएन? छैन?
सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने तिनीहरूको कुनै पनि हातै छैन देशमा।
ए जनता कसैको हात छैन?
तपाईँ फेरि भन्दैछु,
मैले भने जनताको कुरा गर्दैछु।
जनता कसैको होला, पहिला पहिलाको त्यो हिजो आएको बच्चाको छैन, अर्को होइन भने रवि लामिछाने यो देशमा युद्ध भइरहँदा कहाँ कहाँ थियो?
ए जनता पनि व्यक्तिको हुन्छ। अमेरिका हुनुहुन्थ्यो उहाँ त,
हो सही भन्नुभयो। बालेन शाह कहाँ थियो?
बालेन शाह त नेपाल नै हुनुहुन्थ्यो।
नै अनि बिचरा कति वर्षको थियो ऊ? हो त्यसैले कसैले पनि यो गणतन्त्र ल्याउनको निम्ति एउटा फुटेको कौडी पनि लगानी गरेको छैन। छ ब्याज खान आएको हो खाऊ, तर ढङ्ग पुऱ्याएर खाऊ, होइन भने तिमीलाई पहिलो पहिलो गाँसमा ढुङ्गा यानि कि या त भने एकदम माछी काँडा हुने निश्चित छ। किनकि हेर्नुहोस् कस्ता कस्ता 4 तिहाई 8 तिहाई 10 तिहाईलाई त फाल्दै आएको मान्छे हामी नेपाली जनता।
आज हामी तपाईँ जस्तो जस्तो पार्टीलाई फाल्ने जनताले होइन त, जनताले फाल्ने
जनताले त्यही त लोकतन्त्रमा हरेक मान्छेलाई चुन्न पाउनु जनताको अधिकार हो कि, तर कस्ता मान्छेलाई चुन्यो भन्ने हो नि त।
अधिकार हो। अनि तपाईँ चाहिँ फेरि किन जनताले चुनेर सम्मान गरेर पठाएको व्यक्तिहरूलाई यसरी धम्की धाक धम्की दिँदै हुनुहुन्छ फेरि तपाईँ?
धाक धम्की होइन क्या, सल्लाह दिएको, सुझाव दिएको।
ए सल्लाह पनि यस्तो हुन्छ?
म पनि एउटा नेपाली नागरिक हो।
नागरिक हो,
जनताले पनि त छाने त देश जलाउने भ्रष्टाचारलाई फालिदियो, देश जलाउने चोरहरूलाई त तपाईँको यो युवा ढाउने चोरहरूलाई फालिदियो, देश जलाउने भटाहरूलाई महाचोरहरूलाई ल्याइदियो।
प्रुफ ल्याउनुहोस् न तपाईँले।
फेरि प्रुफ तपाईँ यार यो संसद भवन जलेको
यहाँ सुन्नुहोस्, अहिलेसम्म अदालतले तपाईँको उ गरेको छैन, दोषी भनेर ठहराएको छैन।
के गरेको
तपाईँ चाहिँ यो दोषी यसैले देश जलाएको यसैले गरेको भन्ने तपाईँ फैसला गर्ने तपाईँ को हो?
तपाईँ भिडियो हेर्नुहोस् क्या पहिला, भिडियोमा आफैले भनेको छ ल ल त्यहाँ अब त्यो फलानु ठाउँमा हान्न जाउँ, त्यो फलानु ठाउँमा जलाउन जाउँ भन्दै बोलेको मान्छे थाहा छ
त्यो त माओवादीका थिए त्यति बेला, तत्कालीन माओवादीका थिए, काङ्ग्रेसका थिए, एमालेका व्यक्ति देखिराखेका छ त्यहाँ त।
हाम्रा मान्छे कोही थियो भने त्यो जान्छ जेल, माओवादी काङ्ग्रेस एमाले घन्टी अर्को ढ्याङ्ग्रो हुन्छ त यार। देश जलाउने पनि सबै देशद्रोही हो।
हिजो ती व्यक्तिहरू पनि माओवादी काङ्ग्रेस एमालेमा थिए।
जसले यो देशको सार्वभौम सत्ता संसद भवन जलायो, सिंहदरबार इतिहास बोकेको हो, तपाईँको चाहिँ हाम्रो तपाईँको चाहिँ इतिहास बोकेको धरोहर सिंहदरबार जलायो, त्यो पनि काङ्ग्रेस एमाले माओवादी अर्को पार्टी त्यस्तो हुन्छ त? त्यो यो देशको होइन ऐजेरो हो, त्यो देशको तपाईँको चाहिँ अब के अरे होइन आतङ्ककारीहरू हुन्, तिनीहरूलाई जेल हाल्नुपर्छ।
ए आतङ्ककारी, हिजो तपाईँहरूलाई संसदमा केही संसदले चाहिँ तपाईँहरूलाई माओवादी भनेको आतङ्ककारी भन्दाखेरि तपाईँहरू आतङ्ककारी हामीलाई भन्ने भनेर तपाईँ नै उफ्रिनुहुन्थ्यो।
अब बुझ्नुहोस्
आज फेरि तपाईँ आतङ्ककारी भनेर कसैले ट्याग दिँदै हुनुहुन्छ तपाईँ?
होइन होइन, हामीले त त्यो आतङ्क मचाएर देशमा गणतन्त्र ल्यायो, सङ्घीयता ल्यायो, धर्मनिरपेक्षता ल्यायो, समावेशिता ल्यायो हो। अनि त्यो अस्तिको होइन अस्तिको त्यो जेनजी विद्रोहले के के ल्यायो त?
उनीहरूले पनि अब देख्नु भएन, यो 35 सालदेखि शासन चलाएर आएका आफ्ना जति पनि आसेपासेलाई खुवाएर प्याएर आफू मोटाएर आएको यी व्यक्तिको शासनहरूलाई पल्टाएन नि त, देख्नु भएन?
खोइ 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 के ल्यायो? के खोइ खोइ कहाँ पल्टाएको?
कहाँ पल्टाए? हिजो 64 सालमा झन्डै दुई तिहाई लिएको दिन, हिजो 64 सालमा लगभग झन्डै बहुमत लिएर सरकार बनाएको माओवादी खोइ कहाँ पुर्याइदियो?
त्यही त तपाईँलाई मैले
भित्तामा टाँस्दैन त तपाईँ?
तपाईँलाई केही थाहै छैन।
त्यो हेर्नुहुन्न, त्यो
हेलो पत्रकारज्यू, त तपाईँ अलिकति पढ्नु पर्यो होइन?
पढ्नु पर्यो होइन? इतिहास तपाईँले मैले बताइराखेको छु, तपाईँ भुल्नुभयो भने मैले सम्झाइराखेको छु।
यहाँ सुन्नुहोस्, माओवादीको अहिलेसम्म कहिल्यै पनि एकल बहुमत या दुई तिहाई आएको छैन।
हिजो माओवादी कहाँ थियो ल भन्नुहोस् त?
अहिलेको जस्तो त्यति बेला तपाईँको सामूहिक सञ्चार थिएन।
होइन होइन, ल लगभग 64 सालमा त तपाईँको के छ भने पहिलो दल भएको नि त, त्यत्रो बहुमत लिएको हो नि त,
फेरि बहुमत भन्नुहुन्छ, पहिलो दल भएको क्या, सबैभन्दा ठुलो दल भएको हो, तर पहिलो दल वा त दुई तिहाई होइन।
पहिलो दल भएको बहुमत त दल दिएको हो नि त, ठुलो कत्रो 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 सिट लिएको देख्नुभयो त? कत्रो सिट लिएको थियो देख्नुभयो त?
है तेरिका यार, तपाईँ यार अहिलेको जस्तो दुई तिहाई आएको हामीले के के गर्दै गर्थ्यौँ यार?
देख्नुभयो त?
के गर्नु थियो? केही पनि गर्नु थिएन।
के गर्दैन?
त्यो त सरकार बनाउँदाखेरि भागेर हिँड्नुभयो तपाईँहरू।
सामान्य ऊ हुँदाखेरि त आज दलितलाई अधिकार दियो, सारा गयो, मान्छे भएर बाँच्ने अधिकार दियो होइन, सारा भएर त्यही भएर आज मधेसी छोरो देशको प्रधानमन्त्री बन्दैछ, त्यो हामीले दिएको अधिकार हो।
त्यो होइन, दिउँ नभन्नुहोस्, दिउँ नभन्नुहोस्, दिउँ नभन्नुहोस्, दिउँ नभन्नुहोस्। जनताको साथ सपोर्ट पाएर हामीले नेतृत्व गरेर ल्यायौँ भन्नुहोस्, ल्यायौँ भन्नुहोस्।
हो, जनताले साथ दियो, तर त्यसको नेतृत्व गरेको युद्ध लड्नु भनेको के हो? त्यो के अरे पङ्लङ पङ्लङ घन्टी बाजेको हुन्छ?
भयो त, घन्टी बजाएर भयो त, देख्नु भएन?
नै हुन्छ नै।
घन्टी बजाएर भयो त।
युद्ध लड्नु भनेको आज हाम्रा हजारौँ मान्छेहरूको खुट्टा छैन, हात छैन, आँखा छैन, मेरुदण्डहरू भाँचेको छ, आन्द्राभुँडी निक्लिएको छ।
खोइ त तिनीहरूलाई तपाईँले न्याय दिनुभयो त? दियो त?
म आफै अन्यायमा भएपछि फेरि मलाई पनि तपाईँले दिनुपर्छ, बुझ्यो?
हो, त्यही तपाईँहरू जस्तोलाई तपाईँले न्याय दिनको लागि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ भन्दैछन्।
हो, के दिन्छ त मलाई त्यसले अब फेरि तपाईँ मलाई के दिन्छ ल भन्नु त?
अब दिएला नि त, तपाईँ अन्यायमा पर्नुभयो तपाईँले न्याय दिन जानु पऱ्यो नि त।
त्यही त
के अन्याय पर्यो?
मैले लडेर ल्याइदिएको गणतन्त्रमा या त हाम्रो योद्धाले लडेर ल्याइदिएको त्यही त मैले भन्दैछु भने योद्धाहरूले क्या, हामीले भनेको को भनेको?
मैले नभन्नुहोस्, हामीले भन्नुहोस् न, हामी जस्तो भन्नुहोस्।
हामी जस्तो होइन क्या, हाम्रो यो योद्धाहरू तिनीहरू कसले त्यो राष्ट्रमाले लडेको थियो? काङ्ग्रेस एमाले लडेको हो त? काङ्ग्रेस एमाले त सिद्धाउनु खोजेको नि होइन? त्यसैले मैले भनेको सुन्नु नि
तपाईँहरूकै पार्टीबाट पनि त रास्वपामा गएका छन्, अहिले सांसदमा उठेर आएका छन् त।
रासोपाले हाम्रो ती योद्धाहरूलाई घाइते अपाङ्ग विभिन्न किसिमको अङ्ग मङ्ग बिचल्ली भएको मान्छेहरूलाई के दिन्छ ल भन्नुहोस् त एकचोटि।
राखिदिन्छ,
रात ल
न्याय दिन्छ, न्याय दिन्छ,
रात दिन्छ कसरी त ल भन्नु त?
न्याय दिन्छ, न्याय दिन्छ।
ल ल ठिक छ, सही भन्नुभयो। प्रत्येकलाई कमसेकम पनि त्यो घाइते र अपाङ्ग या त त्यो सैनिकहरूलाई कमसेकम अहिले तत्कालै उसले एउटा काम गर्नुपर्छ। तपाईँ सही भन्नुभयो। यो दुई तिहाईको सरकारले हरेक योद्धाहरूलाई तिमीहरूले गर्दाखेरि आज हाम्रो सरकार बन्यो, तिमीहरूलाई अन्याय भएको छ होइन, त्यसैले हामी हरेक योद्धाहरूलाई 10-10 लाखको दरले क्यास दिन्छौँ भनेर भन्नुपर्छ।
यो तपाईँहरूको पार्टी हुँदाखेरि दिन सकेन।
अनि फेरि के भयो भने म फेरि तपाईँ फेरि
त्यही पैसा यहाँ सुन्नु भने क्यान्टोनमेन्टको घोटाला भनेर अझै आइराखेको छ।
अघि होइन त्यो
तिनीहरूको नाम गर्ने अनि कपडाकै खाइदिने तपाईँहरूको पार्टीले, अनि त्यहाँदेखि अहिले फेरि अर्कोले दिन्छ भनेर दे भनिदिने तपाईँ।
यस्तो हो क्या सर, यहाँ सुन्नुहोस् न भनेको हो। अब क्यान्टोनमेन्टको कुरा आयो नि, ल ठिक छ, च्यालेन्ज भयो। दुई तिहाईको सरकार भन्ने बित्तिकै सबैभन्दा त्यही घोटाला भनेको खोलोस्। अब त भयो नि, भयो, अब
आनन्द हुनुहुन्छ खोलो
खोलोस् न यार, बेकारमा क्यान्टोनमेन्ट के हो त क्यान्टोनमेन्ट? तपाईँलाई राम्रोसँग थाहा छ त्यही भएर
भनेपछि तपाईँको पार्टीलाई जेल हाल्दाखेरि तपाईँ खुसी हुनुहुन्छ।
कस्तो मान्छे तपाईँ यार, अचम्म लाग्छ।
अब अचम्मको कुरो गर्नुहुन्छ फेरि।
तपाईँले क्यान्टोनमेन्ट भन्नुभयो, क्यान्टोनमेन्ट भनेको के हो तपाईँलाई राम्रोसँग थाहा छैन? थाहा छ छैन? ल ल ल अब सुन्नु,
किन थाहा छैन? किन थाहा छैन? त्यो खोल्न साथ त तपाईँको पार्टी जेल जानुहुन्छ।
हेत्तेरिका फेरि यार खोलेर जेल हाल भनेको के हाल्ने खोइ, के कुरा गरेको यार?
अब हाल्ला नि त, अब हाल्ला। अब यहाँ सुन्नु, अब सरकार गठन भएको छैन, अब सरकार गठन भएको छैन, अब केही हप्तामा, अब केही दिनमा मात्रै सरकार गठन हुँदैछ
नै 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 ए तपाईँ यार न केही न केही न केही यार, बेकारमा। क्यान्टोनमेन्टमा कसले प्रचण्डले कहाँबाट कसले खाएको त प्रचण्डले?
भन्छन् नि त, त्यही आउँछ, त्यही आइराखेको छ।
न हेत्तेरिका हो, त्यही त भन्छन् भनेको दुई तिहाईले खोलेर यति दम छ भने प्रचण्डले खाएको जेल हाल्दै भनेको छ त मैले, प्रचण्डले खाएको भने जेल हाल्दै भने क्या बेकार यो भैया यार।
छ्याप छ्याप देख्नु भएको छैन, सुन्नु भएको छैन, तपाईँहरू सुन्नुहुन्न।
तपाईँहरू अचम्म लाग्छ मलाई। पटक पटक भनेको छौँ हामीले, प्रचण्डले खाएको छौँ जेल हाल्थ्यौँ। क्यान्टोनमेन्टमा तलब लिने भत्ता लिने त्यहाँको सैनिकहरूले लाइन लाएर लिने हो, बिचरा प्रचण्ड खान्छ त? प्रचण्डलाई ल यति खाऊ भनेर कुनै सरकारले कुनै द्या हो र भने हो। त्यसैले अलिकति बुझ्नु पऱ्यो। क्यान्टोनमेन्टको सबैभन्दा पहिला यो क्यान्टोनमेन्ट हैरान भइसक्यो, सबैभन्दा पहिला त्यो फाइल खोलिदेऊ।
अब बालेन सरकारले त्यसलाई टुङ्गो लगाउँछ।
ए तेरिका बालेन भएस् कि बालेनको हजुरबा सरकारले क्या गरिदेऊ भनेको छ तपाईँले यार।
बालेन चाहिँ यहाँलाई कस्तो लाग्छ? यहाँलाई बालेन चाहिँ कस्तो लाग्छ?
हजुर, अब मलाई कस्तो लाग्ने, मान्छे कालो कालो छ, दारी छ आएको छ होइन, अब तपाईँको मुस्लिम जस्तो छ होइन, अब मैले कस्तो लाग्ला
ए दारी आउन साथ मुस्लिम हुन्छ?
कोही मुस्लिम हुन्छ, कोही हिन्दू हुन्छ, कोही मधेसी हुन्छ, कोही पहाडी हुन्छ, कोही तपाईँको चाहिँ अब के अरे राई हुन्छ, कोही लिम्बू हुन्छ, हुन्छ त एउटा।
अनि तपाईँले
त्यसैले बालेन शाहको कुरा छोडिदिनुहोस् क्या। त्यो बालेन शाहले
अब त देशको शक्तिशाली प्रधानमन्त्री बन्दै हुनुहुन्छ,
त्यही त भनेको मैले तपाईँलाई शक्तिशाली को शक्तिशाली भनेको को त्यो अब उयो हाम्रो के सुन्नु न,
शक्तिशाली प्रधानमन्त्री हुँदै हुनुहुन्छ अब देशको। बालेन शाह नेपालकै इतिहासमा सबैभन्दा कान्छो प्रधानमन्त्री
रुसको भ्लादिमिर पुटिन जस्तै हो, तपाईँको उत्तर कोरियाको किम जोङ उन जस्तै हो, चिनको सी जिनपिङ जस्तै हो, अमेरिकाको डोनाल्ड ट्रम्प जस्तै हो।
जस्तै हो भन्छन्।
अनि यस्ता यो घाइते कुरा सुन्नुहोस्, नेपालको दुई तिहाईको सरकारको प्रधानमन्त्री बन्दैछ हो। अनि के तपाईँको चाहिँ एकदम स्ट्रङ हो नि, हुनु चाहिँ हो नि, तर के को निम्ति स्ट्रङ?
हो,
काम गर्नुको निम्ति स्ट्रङ हो।
काम त्यही त, काम गर्नको लागि।
काम त गर्नु पर्ला नि त हो। सबै मैले अघि भनेको गर न, एकै गर न काम भनेको हामी साथ दिन्छौँ भनेको त होइन। तर फेरि उही ड्याङ्गो मुला भएर अनेक अनेक गर्ने, हामीलाई घोच्ने ठेस्ने होइन पेल्ने गऱ्यो भने फेरि उही ड्याङ्गो मुला हुन्छ। भाइ हो, भाइ हो, साथी हो।
तपाईँहरूलाई किन घोच्ने, किन ठेल्ने, किन पेल्ने?
त्यस्ता दुई तिहाई त कति थियो कति
किन तपाईँहरूलाई किन घोच्ने, किन पेल्ने, किन ठेल्ने, यति साह्रो किन डराउनु भएको? चोरको हात काट भने जस्तै तपाईँले पहिले हात निकालिदिनुहुन्छ, घोच्ने पेल्ने ठेल्ने।
ए
तपाईँहरूले गल्ती गर्नुभएको छ भनेदेखि त घोच्नुहुन्छ, ठेल्नुहुन्छ, पेल्नुहुन्छ नि।
तपाईँलाई मैले पटक पटक भनेको छु,
गल्ती भएको छैन भने, गल्ती गरेको छैन भने कसले चलाउला? ल भन्नुहोस् त, नडराउनु न तपाईँहरू।
गणतन्त्र स्वीकार्नु पर्यो, संहिता स्वीकार्नु पर्यो, प्रचण्डलाई सम्मान गर्नु पर्यो, महान शहीदहरूलाई सम्मान गर्नु पर्यो। तिमीहरूले गर्दाखेरि, तपाईँले गर्दाखेरि आज म यसरी प्रधानमन्त्री बन्न पाएँ भन्नु पर्यो। त्यो भनेको मैले हो, त्यो भनेको त्यो हो क्या। तपाईँले यदि युद्धको नेतृत्व नगरेको भए, ती महान योद्धाहरूले आफ्नो जीवन बलिदान दिन्थेन भने सायद आज म यसरी मधेसी छोरा प्रधानमन्त्री बन्न पाउँदैन भन्नु पर्यो।
यहाँ सुन्नुहोस् है, उहाँहरूले भन्नुभएको छ तपाईँहरूले भनेको तपाईँहरूले गरेको युद्ध होइन, उहाँहरूले जेनजी आन्दोलन गरेर, जेनजी युद्ध गरेर लिएको व्यवस्था त नहुने व्यवस्था त अब त्यही व्यवस्था छ होइन, ल्याएको आन्दोलनमा अहिले उहाँहरू सरकार बन्दै हुन्छ। कसरी तपाईँहरूले कुरा गर्नुहुन्छ? जेनजी आन्दोलन कसले गर्दा लिएको? तपाईँले गर्दा लिएको?
जेनजी आन्दोलन त बिचरा के अरे काङ्ग्रेस एमालेको दुईटा सरकारले अत्याचार गरेपछि भएको। अब त्यो जेनजी भनेको त्यो ऊ त बालेन हो, अब के अरे त्यो के अरे तपाईँको रवि हो, नेतृत्व गरेको हो भने त्यहाँनिर भएको क्षति उपलब्धि जे जे हो सबै स्वीकार पर्दैन,
नेतृत्व गर्नुभएको उहाँले नेतृत्व गर्नुभएको। उसो भएदेखि हिजो त्यत्रो 10-10 वर्ष जनयुद्ध हुँदाखेरि त्यत्रो 17-17 हजारको ज्यान गयो, शहीद भए, त्यसको नेतृत्व खोइ त प्रचण्डले खोइ त खोइ गरेको?
स्वीकार पर्दैन। अनि ओ स्वीकार गरेको छ त बाप।
जेल जानु परेन? जेल जानु परेन?
अब जेल जाने रे, यो देशकै युद्ध जितेर यो देशको तपाईँको चाहिँ एकल तान्सा रातमा फालेर ल्याइदिएको मान्छे जेल जान्छ?
उहाँहरूले पनि मैले अघि भन्न 40 सालदेखि शासन गरेर आएका बा शासन, प्रचण्ड शासन, यी शासनलाई अन्त्य गरेर अहिले जेनजी शासन ल्याउनु भएको छ।
खोइ के फाल्यो भने के फालेको? यत्रिका त्यो बा शासन, त्यो दाइ वा त छोरा शासन फेरि 5 वर्ष भन्छ आउन सक्छ, तर हामीले फालेको राजा आउँछ। अब शासन फाल्यो भने नि यो छ तपाईँको चुनावमा गएर कसरी कोही हारेको कोही जितेको क्या।
उहाँहरूले पनि त 35 सालदेखि आएको ती शासनहरू त अहिले उठ्नै नसक्ने गरी पल्टाइदियो नि त।
तपाईँको यो मिस्टेक भयो क्या, तपाईँको यो मिस्टेक भयो क्या भने शासन कुनै पनि लोकतन्त्र फालेको, गणतन्त्र फालेको होइन नि।
के मिस्टेक छैन?
चुनावमा गएर एउटा हार्यो एउटा जित्यो, फेरि भोलि गएर यो घन्टी हाल्छ अर्को ढ्याङमा जित्छ, सामान्य विषय हो नि, जनताको छोराछोरी जित्ने हो नि हो।
उसो भएदेखि तपाईँले किन
तर प्रचण्डले त एकल वंशीय राजतन्त्र अन्त्य गरेर जनताको छोराछोरी राष्ट्र प्रमुख बन्नुपर्ने व्यवस्था ल्याइसक्यो, उसलाई यसरी बन्नुपर्छ।
उसो भएदेखि तपाईँलाई किन यति साह्रो टाउको दुखाइ त?
र प्रचण्डले भनेको छ नि त,
जनताले त जिताएर पठाए त, तपाईँले स्वीकार्नु भयो, अनि किन जितेर आएको व्यक्तिहरूलाई किन यति साह्रो तपाईँको टाउको दुखाइ
मलाई टाउको दुखेको छैन, बरु त तपाईँको मुटु दुख्यो क्या।
छैन? मलाई त
मलाई किन दुख्नु टाउको छ? मैले भनिरहेको छु तपाईँलाई, राम्रो काम गर।
मान्नुहोस् न त, स्वीकार्नुहोस् न त। हो मेरो प्रधानमन्त्री र अब बन्ने बालन शाह पनि भन्नुहोस् न त, भन्नुहोस् ल, भन्नुहोस् त अहिले।
के स्वीकारेको, के कुरा गरेको यार? नै बालेन शाह या त कोही पनि एबिसी यो देशको प्रधानमन्त्री बन्नु भने मेरो हो त तपाईँको हो, 3 करोड नेपाली जनताको हो होइन?
हो हो,
अनि फेरि के भन्छ त मैले त्यो प्रधानमन्त्री भन्नु, म प्रधानमन्त्री मान्ने भएको छु मैले
त्यस्तै कुरो गरिराख्नुपर्छ तपाईँले।
होइन? के फेरि तपाईँ यार, पहिला मधेसीको छोरोलाई अनि महानगरले आदेश दिने हो, स्थानीय तह, गाउँपालिका, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिकाको मेयरलाई, उपाध्यक्षलाई, अध्यक्षलाई आदेश दिने हो।
मान्ने हो, मान्ने हो, माननीय हो भन्दाखेरि होइन,
उनीहरूको तपाईँको चाहिँ एउटा के अरे होइन शैक्षिक अधिकार छ, 3 तहको सरकारको कल्पना गरेको छ। त्यो स्थानीय तह भनेको त्यहाँको सरकार हो, उसलाई त समन्वय गर्ने हो, यो के हो छलफल गर्ने हो, मिल्ने समयको मिलाउने कोसिस गर्ने हो। अनि हातै
तर उसले गरेको राम्रो काम पनि त हेर्नुहोस् न तपाईँ।
के गरे खै तपाईँको?
त्यत्रो जेनजी आन्दोलनमा हेर्नुहोस् त, जेनजी आन्दोलनमा मात्रै नभएर यहाँ हेर्नुहोस्, विकट विकट ठाउँमा गएर स्कुल स्कुलमा गएर चाहिँ विभिन्न सहयोगहरू गरेको, त्यहाँनिर लाउन नपाएकोलाई लाउने कुरा दिएको, खान नपाएकोलाई खाना खुवाएको, ती हेर्नु न तपाईँ।
हो
तपाईँको मोबाइलमा चाहिँ खालि, तपाईँको मोबाइलमा नि खाली अन्य पार्टीको चाहिँ नराम्रो नराम्रो मात्रै आउँछ कि क्या तपाईँ भन्नु त?
तपाईँले ल ल यार, त्यो तपाईँको चाहिँ एउटा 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 के अरे तपाईँको चाहिँ हुने खाने मान्छे विदेशीसँग बिहा गरेको छ, डलर डलर छ, फेरि त्यो अनुसारको उसलाई सहयोग आउँछ। म पनि हुने खाने अरबपति हुन्थेँ, मा कसम एक दिनमा म 50 लाख पैसा बाँडिदिन्थेँ क्या। छैन, म आफै भोकमरी छु, माग्नेछु मैले, कहाँबाट बाँडिनु त?
तपाईँ अरूको विरोध गर्दै ठिक हुन्छ नि त।
के भएको यस्तो
यहाँ सुन्नुहोस्, तपाईँ अरूको विरोध गर्दै ठिक हुन्छ, आफ्नो काम गर्नुहुन्न, नेता भनेर हिँड्नुहुन्छ, अनि त्यहाँदेखि कहाँबाट हुन्छ त?
होइन?
काम गर्नु पऱ्यो नि त,
होइन भने मेरो पुर्ख्यौँदेखि अहिलेसम्मको गरिबै गरिब थियो, म पनि गरिबै छु। अनि यदि मसँग हुन्थ्यो भने यहाँ सुन्नुहोस् है,
काम गर्नु पऱ्यो नि त। तपाईँ नेता बनेर हिँड्नुहुन्छ, खालि पार्टी कार्यालय रुँगे रुँगे गर्नुहुन्छ, अनि कहाँबाट हुन्छ त? काम गर्न जानु परेन, व्यवसाय गर्नु परेन, अनि पो हुन्छ त पैसा।
तपाईँलाई मैले भन्दैछु, यहाँ पनि मैले त तपाईँले बोलाएर आएको छु, म भर्खरै म पार्टी कार्यालय म जाने मान्छे होइन, सुनिस् ध्यान दिएर, यहाँ फोन आएको रहेछ, मैले भन्नु खोजेँ होइन, मा कसम मसँग थियो भने म पुरै सहयोग गरिदिन्थेँ, मसँग छैन, उसँग छ, उसले सहयोग गर्ने, त्यस्तो सहयोग गर्ने कच्चा कच्चा हो त्यस्तो सहयोग गर्नेहरू कति थिए कति थिए।
त्यही त हो त्यो, भन्नुहोस् न, राम्रो हुन्छ। त्यस्तो महान व्यक्ति, त्यस्तो महान नारीलाई धादिङ जनताले सम्मान गरेर जितेर पठाइदिनु भयो, हेर्नुहोस् त, होइन त? त्यो भन्नुहोस् त,
त्यही त अहिले महान मानिन्, भोट आएर अन्धाधुन्द भोट आएर जितेर पाएन, त्यो फेरि उसको फेरि
अन्धाधुन्दा नभन्नुहोस् न, उहाँको कामलाई यो सम्मान गरेर भोट दिएको जनताले तपाईँ आफूलाई दिएको चाहिँ सम्मान गरेर दिएको, अरूलाई दिएको चाहिँ अपमान।
छोडिदिनु भयो त्यो आशिकालाई कति पेलेर छोडिदिनुहोस् क्या बिचरा।
पेलेको होइन, मैले पेले होइन, मैले पेले होइन, उहाँको कामको सम्मान गर्नुहोस् भनेको त मैले तपाईँलाई।
मैले
तपाईँ पेलाइ पेलाइ गर्नुहुन्छ।
यहाँ सुन्नु न, मैले भन्न खोजेको त्यो आशिका तामाङ या त अरू जोसुकैले राष्ट्रिय स्वतन्त्र पार्टीबाट जितेको 125-26 प्रत्यक्ष के अरे सांसद, समानुपातिको कति तपाईँको चाहिँ 57 कति टोटल, सबैले राम्रो काम गर, तिमीहरूले खाना पायौ, चान्स पायौ होइन, चान्स पायौ भाइ हो साथी हो।
ए खाना पाएको कि काम गर्न गएको? ए तपाईँ खाना पाउनु भएन त्यही भएर कराइराख्नु भएको छ। तपाईँको पनि समानुपातिमा त नाम थियो त, खाना जानको लागि त नाम त दिनुभएको थियो तपाईँले पनि, होइन?
ए यहाँ सुन्नु न, मैले भन्थ्यो हाम्रो सहमति बिना नेपालको संविधानको धारा उपधारा कुनै पनि ह्रस्व दीर्घ इकार र आकार कुनै पनि संशोधन गर्न सक्दैन यिनीहरूले।
भन्नुहोस् किन?
अनि कस्तो छ ल भन्नु त, अब के गर्नु गर्छ जस्तो लाग्छ मलाई? हाम्रो यहाँ सुन्नुहोस् न, बुढो त्यो कागजीबाट छोडिदिनु, हाम्रो सहमति बिना
ए ए ए त्यो हावा कुरा नगर्नुहोस् त, जनताले माइनेट दिएर उनीहरूलाई पढाइसकेको छ, अनि तपाईँ त्यो 17-18वटा सिट लिएर गएर
संविधान संशोधन गर्न के के चाहिन्छ भन्नु एकचोटि तपाईँ टक्कै भन्नु भन्नु।
संविधान संशोधन गर्नको लागि त अब लगभग उहाँको दुई तिहाईको हाराहारी पुगेको अवस्था छ, होइन? एउटा अब अलिकति तपाईँहरूले त्यही गर्छन् भनेर तागरा हालेर त्यो के अरे उरा राख्नु भएको छ, राष्ट्रिय सभा राखिदिनु भएको छ तपाईँहरूले। त्यो राष्ट्रिय सभामा उहाँहरूको छैन,
त्यही गर्छ भने हामीले राखेको थियो।
कसले राखेको त?
अब त्यो चाहिँ त्यस्तो त्यो चाहिँ हामीले राखेको भन्ने कुरो त जनताले ल्याएको भने तपाईँले यहाँ सुन्नुहोस् है, सबै जनताले राखिदिएको। अब सुन्नुहोस् है, राष्ट्रिय सभामा भोलि तिनीहरूको मान्छे नै हुन्छ क्या, सुन्नुहोस् है। अनि के को हतार्नु बताउने, न बुद्धि छ न ढङ्ग छ न राजनीति छ।
ए
प्रतिनिधि सभा विघटन, अब चुनाव त्यो सँगसँगै तपाईँको प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभा र स्थानीय तह पुरै विघटन, टोटल चुनाव जाने भन्ने त हुन्थ्यो होला नि त हजुर। प्रतिनिधि सभा विघटन मात्रै गरेर हुन्छ त हो? कमजोरी कसो हाम्रो हो कि
त्यो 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 त्यति बेला त उहाँहरू त्यति बेला त जेनजी एउटा सरकार, नागरिक सरकार बनेको थियो, नागरिक सरकारले त्यो गर्न सकेन, गरेन।
होइन भने नागरिक सरकार बनाउँदै गर्दा प्रतिनिधि सभादेखि लिएर सारा सबै भङ्ग गर्ने र तपाईँको चाहिँ
उनीहरूको हातमा थियो, उनीहरूको हातमा थियो भने त गर्नुहुन्थ्यो होला।
है त्यति कसको हातमा थियो त यार? त तपाईँ फेरि अघि चाहिँ फेरि उनीहरूले गरेको उसलाई के अरे फालेको
होइन, म होइन, तपाईँले भन्दै हुनुहुन्छ, तपाईँले भन्दै हुनुहुन्छ, मैले कहाँ भनेको छैन।
या सुन्नुहोस् कि तपाईँहरू यो के अरे प्रश्न पनि बाँच्यो, मेरो उत्तर पनि अलिकति बाङ्गोटिङ्गो भयो। मैले भन्न खोजेँ क्या,
ए उत्तर बाङ्गोटिङ्गो भयो, जवाफ दिन नसकेपछि उत्तर बाङ्गोटिङ्गो भयो होइन?
चुनाव प्रतिनिधि सभाको चुनाव गरिसकेपछि सँगसँगै सबै भङ्ग गर्ने, तपाईँको चाहिँ त्यो जेनजीहरूले त्यो जुन माग राख्यो नि त्यस्तै गरेर पुरै भङ्ग गर्ने भनेर माग राख्दा आनन्द हुन्थेन। अहिले एकचोटि हेर्नु यहाँ, फेरि अहिले चुनाव गरे, फेरि चुनाव गरे, फेरि 2-2 वर्षमा चुनाव गरेपछि
गर्नु पऱ्यो नि त।
अनि के यार तपाईँलाई त्यही भएर त मैले भनेको त, अनि त्यही भएर मैले भनिदिएको गाली गरेको या त सम्झाएको त्यही कारण त हो नि। अनि 2-2 वर्षमा 3 भोट हालेर बस्छ त जनताले, कहाँ काम छैन जनताको हो। त्यही भएर एकैचोटि चुनाव गर्ने भए त हुन्थ्यो नि त भनेको। अहिले क्या कमसेकम 2 तिहाई तिनीहरूको आउँदैन टोटलमा।
तपाईँले भन्नुभयो नि, त्यति बेला भन्नु पर्थ्यो नि त।
है त्यतिखेर मैले कति कति बोलेँ मैले भिडियोमा, तपाईँको मिडियामा मैले बोलेँ होइन भनेका, भोलि गएर यसले कानुनी झन्झट ल्याउँछ, यसले गाह्रो पार्छ हो।
तपाईँले भनेको त हुँदो रहेछ, लाग्दो रहेछ, तपाईँले भनेको त सुन्दा रहेछ।
प्रत्येक 2-2 वर्षमा चुनाव गर्नुपर्छ। प्रतिनिधि सभाको सभा भङ्ग गरिसके पछाडि सबै राष्ट्रिय सभा, स्थानीय तह, प्रदेश सभा सबै भङ्ग गर्ने, एकैचोटि चुनाव गर्ने मैले भएन नि त। तपाईँको मिडियामा भनेको थिएँ सर मैले।
तर तपाईँहरूको कुरो सुनिएन।
अनि त्यो गर्दै भए त अनि फेरि 2-2 वर्षमा चुनाव गर्ने अनि गर्नुपर्छ भनेर भने गर्नु पऱ्यो नि, 2-2 वर्षमा गरे गरे गर्ने।
अब यहाँ सुन्नुहोस्, अब चितवन क्षेत्र नम्बर 2 मा
न प्रश्न पनि अब अन्तिम अन्तिम भयो होला। हजुर
3मा रेणु दाहालको यस्तो क्रेज त, यस्तो क्रेज त हेर्नुहोस् त, आरे बिचरा दुखी हुनुहुन्छ।
हारे बिचरा हारे। अरे यार तपाईँको राम्रो मान्छे, चितवनको स्ट्यान्डर्ड मान्छे, एकदम स्पेसल मान्छे, विकास चाहने मान्छे बिचरा अहिलेसम्म धुरु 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 बसिरहेको छ, अहिलेसम्म धुरु बसिरहेको छ।
ए अहिलेसम्म रोएर बस्नुभएको छ। तपाईँ भेट्न जानुभयो?
हजुर म के अरे भेट्न म दिदीलाई बिचरा अब मेरो पनि दिदी हो त तपाईँको पनि दिदी हो होइन।
भेट्न जानुभयो? दिदीलाई सम्झाउनु परेन अनि? सबैको दिदी हो, त्यही त भनेको छु मैले।
हामीले चितवनवासीको महान नारी पनि हुन्, आमा भन्दा नि हुन्छ।
त्यत्रो राम्रो काम गरेको व्यक्ति हराउनु भयो, तपाईँहरू जस्तो मान्छेले गरेर जिताउन सक्नु भएन।
हो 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 नै मैले हराइनँ। अब मेरो भोट त छैन त, मेरो भोट त मकवानपुर जिल्लामा छ, मैले त हाले पनि एक भोट हाल्ने के।
जानु पर्थ्यो नि त। तपाईँ जस्तो मान्छे त एउटा भाइरल व्यक्ति, सबैले चिनेको मान्छे।
त्यसैले सही ठाउँमा आउनुभयो। हेर्नुहोस् मैले भन्न खोजेको राम्रो काम गरेर भोट आउँदैन क्या, या कुरा बुझ्नु भएन त। तपाईँले अघि भन्नुभयो त्यो अलिकति त्यो तर्कसङ्गत आफ्नो ठाउँमा भयो। कुलमान घिसिङ हार्नुपर्छ र नारायण श्रेष्ठ इतिहासको सफल गृहमन्त्री हार्नुपर्छ पर्थ्यो र हो। बिचरा त्यो रेणु दाहाल हेर्नुहोस् त, बिचरा चितवन आज त्यहाँको मान्छेले भन्छ क्या ए।
तर भन्छन्, तर यो भन्छन् नि रेणु दाहालले हार्नुको कारण त्यस्तो राम्रो महान नारी, त्यत्रो विकास गरेको व्यक्ति, उसको बाउको कारणले गर्दाखेरि हार्यो भन्छ नि त, प्रचण्डले गर्दाखेरि हारेको भन्छ नि त।
अनि बाउले चाहिँ के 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 गरेको थियो त
बाउलाई बिगार्ने तपाईँहरू जस्तो व्यक्तिले बिगार्नु अरे, तपाईँहरू जस्तो आसेपासेले बिगार्नु अरे बाउलाई।
होइन भने बाउले चाहिँ के गरेको थियो र भने क्या।
बाउले राम्रो काम गर्नुभएको छ, तर तपाईँहरू जस्तो आसेपासेले बिगार्नु भयो अरे।
अनि फेरि तपाईँ फेरि म अघि म के आशे केमा पासेँ यार, म त्यो पर्सनल भेट्दा पाउँदैन, म के को आशेले पासेँ म?
ए भेट्न पाउनुहुन्न?
अनि मैले कहिले भेटेको छु त?
पुरा अँगालो मारेर फोटो खिचेर हिँडिराख्नुहुन्छ, भेट्न पाउनु भन्नुहुन्छ तपाईँ फेरि।
बाटोमा हिँड्दाखेरि हेलो
यस्तो झुटो नबोल्नुहोस् न, यस्तै झुटो बोलेको कारणले गर्दाखेरि हारेको हो क्या तपाईँहरू।
अब यो यस्तो हो क्या सर, यो रेणु दाहाल हार्नुमा मैले भनिहालेँ, त्यहाँको जनताहरू जसले आज त्यो ठुलो ठुलो ड्याम बनाएर त्यो तपाईँको चाहिँ वर्षौनी भल आएर आफ्नो जग्गाहरू बगाउने, घर टहराहरू बगाउने होइन, कुटीवाद लगाउने थियो, त्यो आज एकदम संरक्षित भएको छ होइन। अनि त्यसपछि तपाईँको एउटा के अरे आमाले बोल्दै हुनुहुन्थ्यो, ए रेणु दाहाललाई त मेरो छोरी जस्तै हो, हामी त भोट दिन्छौँ, ऊ आएर हामीलाई पुरै पाखा पखेरुमा पानी पुऱ्याएर आमा आज हाम्रो यति ठुलो ठुलो मकैको घोगाहरू होइन फल्छ होइन, त्यो मकै बेचेर हामी महिनाको लाखौँ कमाउँछौँ भनेर भन्थ्यो क्या हो। तर बिचरा अब के भन्नु, यो दुःखद विषय छ। त्यही भएर मैले कहिलेकाहीँ भनेको चाहिँ व्यङ्ग्यात्मक किसिमबाट हो यो। अब कोही भेडा कोही मान्छे, त्यो मान्छे हो, आखिर मान्छे त मान्छे हो होइन, तर भेडाको जस्तो गुदी भयो त्यो ठाउँको मान्छेको होइन, यस्तो हो।
हो, सही। अहिले ट्र्याकमा आउनुभयो तपाईँ। हिजोसम्म जनताहरूलाई तपाईँहरू जस्तो नेता हुँ भन्नेले चाहिँ जनतालाई भेडा बनाउनु भएको रहेछ होइन, भेडा सम्झिनु भएको रहेछ र भेडा बनाउनु भएको रहेछ। अब जनताहरूले तपाईँहरू जस्तो नेता, तपाईँहरू जस्तो नेताको पार्टीका नेताहरूलाई भेडा बनाइदिए होइन त?
होइन, मैले यस्तो हो क्या, मैले चाहिँ यो कहिलेकाहीँ भनेको यो जनताहरू वाक्क दिक्क प्याक्क पनि भएको थियो। अनि जनताहरूले काङ्ग्रेस एमालेको स्वासुट्ट घटाइदियो र हाम्रो पनि हामीलाई पनि प्लस हुनुपर्ने र हामी चाहिँ धेरै आउनुपर्ने, तर के बुझ्यो भन्दा जनताले फेरि सबैलाई बाँडा दिँदाखेरि फेरि सुन्नुहोस् है, सबैलाई बाँडा दिँदाखेरि फेरि उस्तै हुन्छ भन्ने बुझ्यो क्या।
सबैलाई
किनकि यो को प्रधानमन्त्री, कसले खाने, कसले लिने, कसले कति महिना एकलौटी उनीहरूले बिचरा चाहिँ आँखा चिम्लेर मन लागि नलागी भए पनि हाम्रै पार्टीको मान्छेले नि घन्टीमा ठोकिदिएको, काङ्ग्रेस एमालेको मान्छे घन्टीमा ठोकिदिएको, किनकि एकचोटि हेरौँ होइन, किनकि 2/3 अब पहिला एकपल्ट 17 साल कति सालमा चाहिँ काङ्ग्रेसलाई आएछ, त्यहाँदेखि अहिलेसम्म यो के अरे तपाईँको चाहिँ 2/3 बहुमत कुनै पार्टीलाई आएको थिएन क्या। त्यही भएर दिउँ न त भएर दिएको हुनसक्छ, या त अब अन्य होला विभिन्न किसिमको, त्यो अब आन्तरिक विषय त बिस्तारै थाहा पनि पाउने कुरा भयो, हामी अब राजनीतिक विषय होइन नि त। यसरी बुझ्नु पऱ्यो, जनताको अब जनताले हालेको मतलाई सम्मान गर्नुपर्छ। अब मेरो स्वास्थ्य नै खराब छ, प्रश्न सकियो होला, अन्तिमै होला।
स्वास्थ्य खराब छ बोल्दा बोल्दा होइन, कराउँदा कराउँदा एकातिर जनताहरूले थला पारिदिइसकेका छन्, अर्को रुगा खोकी लागिरहेको छ, यही होइन त?
हजुर होइन
जनताहरूले त थला पारिहाल्यो। स्वास्थ्य अब त कहिले तपाईँको स्वास्थ्य ठिक होला?
होइन, लोकतन्त्रमा चुनाव हार जित हुन्छ क्या, जस्तै लोक
अब के स्थानीय तहको चुनाव आउन लागिसकेको छ, अब एक वर्ष मात्रै बाँकी छ, त्यति बेलासम्म तपाईँ ठिक हुनुहुन्छ?
म त्यति बेला अब नै
ठिक त कहिले नहुने भयो, अब स्वास्थ्य खराबै हुने भयो। अब एक वर्ष पछाडि अब स्थानीय तहको चुनाव आउँछ, त्यति बेला पनि अब जनताले यस्तै गर्छ, फेरि बिमार हुनु होला, फेरि अब फेरि अर्को अब मङ्सिरतिर फेरि अब प्रदेश सभाको चुनाव आउँछ, फेरि त्यति बेला थला पर्नु होला, तपाईँ उठ्नै नदिने भयो तपाईँहरूलाई त,
स्वास्थ्य त्यही त, प्रदेश सभा र स्थानीय तहको चुनाव त सँगसँगै हुन्छ, त्यो छुट्टै छुट्टै हुँदैन, कुरा बुझ्नु होला।
उठ्नै नसक्ने हुनुभयो तपाईँ।
छुट्टै म के अरे अब आवश्यक पर्दाखेरि देशको जनताको लागि आउने हुन्छ।
अब मैले ल्याइराखेँ अब त तपाईँको नि, तपाईँको समानुपातिमा नाम गएको थियो, लगभग अल्पसङ्ख्याबाट हुनसक्छ होइन, के भयो तपाईँको?
हजुर हो, यो चाहिँ एकदम दुःखको विषय छ, एकदम दुःखको विषय। तपाईँ जेनजी विद्रोहहरूले नयाँ युवा अलि होइन त्यस्तो चाहिँ माग गर्यो, फेरि हाम्रो त्यो समानुपातिक जम्मै विरुद्ध
आए
आयो क्या। एउटा जातीय क्लस्टरबाट मिलाउँदाखेरि पनि कमसेकम त्यो दुईवटा दलित हालेको ठाउँमा एउटा काटेर मलाई हालिदिएको हुन्थ्यो नि, एउटा दलित पनि हुन्थ्यो, म पनि हुन्थ्यो नि त्यहाँ नै, म भन्दा नि चेपाङ क्लस्टर पनि हुन्थ्यो नि भन्ने क्या।
हुन्थ्यो, हुन्थ्यो।
अनि समाजमा नै हो यो बिचरा मंगल सिंह प्रजालाई जतिको मान्छेलाई हालेको ठिक गरेर यो पार्टीले भन्ने पनि हुन्थ्यो होइन। अब फेरि थोरै मत आएको सबैलाई चाहिने, कोही कोही त बिचरा यतातिर यसो भर्काएर घुघुर हुने, कोही पेटामा पटिकालामा यसो कोही झुन्डेर मर्छ भन्दै थियो अस्ति दुई चार त होइन, सबैलाई पचाउँदो रहेछ क्या।
ए ए
अनि मैले चाहिँ भन्न खोजेको अहिलेको यो समय परिवर्तित छ, त्यही परिवर्तन भएको समयअनुसार अलिक युवाहरू पठाऊ, मलाई नपठाए बरु अर्को अलिकति हुन्छ नि त, 25 वर्षको केटालाई पठाइदिउँ न। मैले चाहिँ भनेको थिएँ त्यही बिचरा त्यो खङ्ग्राङ्गे बुढालाई पठाउँदा भएन नि, भयो त भएन नि त।
भएन।
त्यही भएर त मान्छेले भोट हाल्दैन हेर्नुहोस्। हो
ए राम्रो चित्त भनेपछि तपाईँलाई चित्त बुझेको छ।
नै चित्त बुझेको छैन, अब बुझाउने विकल्प
त्यस्तै बुढाहरूलाई पठाउँदैन रहेछ, म जस्तोलाई नपठाउँदैन रहेछ, भोट लगाइदिएन ठिक पऱ्यो भन्दै हुनुहुन्छ तपाईँ होइन?
नै त्यस्तो त होइन। मैले भन्न खोजेको अहिलेको जेनजी विद्रोह पछाडि जसरी जनताले परिवर्तन चाहेको थियो त्यही अनुसारले यो पार्टी पनि हरेक निकायमा, संसदमा होइन, सरकारमा गयो भने पनि त्यही किसिमबाट होइन, जुनसुकै ठाउँमा क्या यसरी परिवर्तन गर्नुपर्छ।
तपाईँ नि संसदभित्र छिरेको भएदेखि के भन्नुहुन्थ्यो होला सर?
हजुर
त्यहाँभित्र छिरेर के आवाज उठाउनुहुन्थ्यो, के बोल्नुहुन्थ्यो देश र जनताको लागि? तपाईँले लगेर जाने माइनोरिटी के थियो होला भनिदिनुहोस् त।
त्यहाँ गएर यहाँ अहिले यो बोल्छु भनेर भन्छ त, यहाँ त्यहाँ गएर विषय हुन्छ, अनेक अनेक हुन्छ होइन।
प्रिपेयर हुनु परेन, तयार हुनु परेन?
तपाईँको चाहिँ अब स्वास्थ्य होला, शिक्षा होला, रोजगार होला,
यो जनताहरूको लागि यो माग, यसको लागि म आवाज उठाउँछु भनेर हुनु परेन?
सबैभन्दा पहिला सम्माननीय सभामुख महोदय, फेरि हाँस्नु त तपाईँ हाँस्नु त फेरि अब
ल भन्नुहोस् न,
भन्नु त फेरि हाँस्नु त
ल ल ल ल ल ल ल ल भन्नुहोस्, के भन्नु, ल ल भन्नुहोस् न त, ल भन्नुहोस् न त।
फेरि सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिला यो नेपालमा दलित भनेर नेपाली जनताको छोराछोरीहरूलाई अपमान गरेको छ, छिछि र दूर दूर गरेको छ, हो तिनलाई मृत्युदण्डको सजाय हुनुपर्छ। जसरी आज चेलीहरू हरेक गाउँमा, हरेक ठाउँमा, हरेक वर्ष, हरेक महिना, हरेक दिनमा हाम्रा चेलीहरू बलात्कारमा परेर मर्न विवश भएको छ, हो तिनलाई तपाईँको चाहिँ झुन्डाएर मार्ने कानुन बनाउनुपर्छ। त्यति मात्रै होइन, भ्रष्टाचारीहरूलाई अब यसले खाएर त्यसले खायो भन्दै हेरेर पालै पालो म पनि खाने भनेर बस्न हुँदैन। अब त्यो भ्रष्टाचारलाई एक एक गरेर जेल हाल्नुपर्छ। यस्तै यस्तै अनेक अनेक जनताको होइन तपाईँको चाहिँ अब मागहरू हुन्थ्यो। अब यहाँ सबै कुरा भन्ने कुरा आएन, म सांसद होइन,
जे संसदभित्र छिर्न नपाए पनि अनुभव गर्नुभयो।
होइन म तपाईँको म जहाँ पनि फिट खाने मान्छे हो क्या सर। तपाईँलाई मैले पहिला पहिला भनेको
ए फिट खाने भन्दाखेरि नि फिटमेन र तपाईँको चाहिँ के भएको थियो?
केही भएको छैन बिचरा, अब उसले अब हान्छ, अब त्यो अनेक अनेक हान्छ। अब मैले
त्यो आँखा चस्मा निकाल्नुहोस् त एकचोटि, चस्मा निकाल्नुहोस् त एकचोटि।
हजुर किन भन्नु त छैन, किन भन्नु?
आँखा फुलो परेको त छैन नि? होइन, पुरै फुलो परेको आँखा चाहिँ पुरै फिटमेन्ट लगाइराख्नु भएको थियो कि हो त्यो भएर।
नै नै उहाँले बिचरा हान्नुहुन्छ, हाने गर्नुहुन्छ बिचरा, उहाँलाई मैले धेरै केही भन्नु पनि छैन। अब तपाईँको चाहिँ अब
दाइ हो, सम्मान गर्नुहोस् फिटमेन्ट।
को दाइ, अब त्यो दाइ हो कि भाइ हो कि के थाहा त, म के थाहा र यार, म पनि के अहिले
तपाईँभन्दा जेठै हुनुपर्छ। तपाईँ कति वर्ष पुग्नुभयो त? 50 वर्ष त पुग्नु भएको छैन?
अनि त्यो ए फेरि सरी अनि
त्यो होइन, उहाँ भन्नुहोस् न।
ए यार उहाँ त्यो होइन क्या, उहाँ पनि त्यो पनि ऊ पनि त्यो सोल्टी पनि त्यो साथी पनि 50 वर्ष पुग्छ त नि। त्यसरी उमेरले कोही दाइ केही भाइ होला, त्यो आफ्नो साथीमा होला, तर उसले बिचरा मलाई कोही व्यङ्ग्यात्मक किसिमले हानेको रहेछ।
ए भनेपछि अहिले तपाईँ राम्रो बोल्दै हुनुहुन्छ, उहाँलाई राम्रो सम्मान गरेर बोल्नुभएको छ, धन्यवाद छ। उहाँले फोन पठाइदिन्छु भनेको तपाईँले पनि सुन्नुभएको रहेछ, त्यही फोन पठाउनको लागि फोन पठाइदिन्छ भनेर आज एकदम राम्रोसँगले सम्मान तरिकाले बोल्नुभयो, धन्यवाद छ।
होइन, त्यो मलाई अहिलेसम्म फोन पनि पठाएको पनि छैन, उहाँबाट फोन आएको पनि छैन।
भनिराख्नु भएको छ उहाँले आइफोन 17 प्रो म्याक्स पठाइदिन्छु भन्नुभएको छ उहाँले।
बिचरा भने होइन क्या उसले, ल म के अरे मंगल सिंहलाई के अरे त्यो के अरे कुन चाहिँ अरे
जनताले चाह्यो भनेदेखि म पठाइदिन्छु भन्नुभएको छ।
आइफोन प्रो कति अरे त्यो 70, अब अहिलेसम्म 70 प्रो 1 त मैले बोकेको छ नि, त्यो भएर
17 त्यही र त प्रो आइफोन 17 प्रो म्याक्स पठाइदिन्छु भन्दै हुन्छ।
त्यो सुन्नु नि मैले भनेको क्या, अनि त्यो म पठाइदिन्छु, यहाँ पठाउनु पर्छ कि पर्दैन भनेर 25,000ले कमेन्ट गर्नुहोस् न भनेर बस्छ। उसले उसको त के हो त्यो बुझ्छ नि त।
25,000 भोट त आएर जनताले दिएनन् होइन?
अनि नै उसको त्यो उसले लेख्छ क्या फेसबुकमा, भिडियो पनि पाउँछ क्या, अनि पुरा 25,000ले कमेन्ट गर्छ त भनेर भन्नु क्या।
25,000ले
अनि बिचरा 25,000मा त उसले भने उसको 25,000 जिन्दगी नै आउँछ कमेन्ट आउँछ, बरु भ्युज जाला 25 लाख पनि जाला होइन, तर कमेन्ट जान्छ त 25 लाख।
हो नि त।
र ऊ त्यो हाम्रो
तपाईँलाई मन परायो भने त गर्न सक्छ नि त।
बालेन शाहकोमा भयो बरु 25,000 आउँथ्यो, उसकोमा त तपाईँको लाइभ एकैछिनमा तपाईँको चाहिँ होइन अब चातक सातक आउँथ्यो।
ए भनेपछि बालेन शाहप्रति चाहिँ आशा रहेछ, कतै बालेन शाहले चाहिँ त्यस्तो भन्दैदेखि त पाउँथ्यो कि मोबाइल भनेर तपाईँ
ए तपाईँ यार यस्तो बच्चा जस्तो कुरा गर्नुहुन्छ
बच्चा जस्तो कुरो गर्नुहुन्छ। अनि बालेन शाहकोमा 25,000 कमेन्ट आउँछ भन्दै हुनुहुन्छ तपाईँ आफै, बरु बालेन शाहको स्ट्याटसमा हाल्दै हुन्थ्यो भन्नुहुन्छ तपाईँ।
तपाईँ पनि। जमाना कहाँ पुग्यो यार, मोबाइल कसले देला कसले भात देला भनेर बस्छु भनेर भइहाल्छ।
त्यो एउटा साथीले दिएको एउटा सहयोग
सहयोग दियो त लिउला नि, मसँग छ भने म नि दिउँला नि यार। त्यो मलाई मोबाइल दिनुभन्दा त्यो प्रोम्याक्स ए 17 18 त्यो दिनुभन्दा त्यो बराबरको पैसा दिएन म त्यो त ड्याङ्का ड्याङ अहिले भर्खर त्यो अघि भन्यो भने आशिका तामाङको जस्तै गरेर गाउँमा गएर चामल किनिदिन्छु, लुगाहरू किनिदिन्छु, अलिकति मिठो मसिनो खानेकुरा किनिदिन्छु, म किनिदिन्छु स्वास्थ्यको विभिन्न स्कुलको ड्रेसहरू, किताबहरू, कलमहरू। मलाई के चलाउनु पऱ्यो प्रोम्याक्स छोडिदिनु, ए मलाई यहाँ 8-10 हजार यही प्रोम्याक्स एकदम इनफ छ होइन।
हुन्छ। यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद छ।
ओके ओके, धन्यवाद।